जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। त्यही कारण नयाँ हुनुहुन्छ भने तुरन्त च्यानललाई सब्सक्राइब गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु अनि लाइक गर्न सक्नुहुन्छ, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पनि तपाईँले राख्न सक्नुहुन्छ। अनि जुम मिटिङ पनि चल्दैछ, जुममा जोइन कसरी हुने तपाईँलाई थाहा छैन भने तपाईँ वाट्सएपतिर हामीलाई बुझ्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जानुभन्दा अगाडि वचनलाई हेर्नेछौँ। आजको वचनको टपिक छ उन्नतिको जीवन। आमेन। उन्नतिको जीवन जिउने अथवा एउटा आशिषित जीवन पनि हामी यसलाई भन्न सक्छौँ। आशिषित जीवन अथवा एउटा उन्नतिको जीवनको भागीदारी वास्तवमा हामी हौँ है। किनभने वचनले हामीलाई त्यो कुराको लागि अलाउ गर्छ अथवा वचनले हामीलाई त्यो कुराको लागि चाहिँ स्वीकृति दिन्छ भनौँ, त्यसरी बुझ्नुहोस्। किनभने तपाईँले हेर्नुभयो भने बाइबलमा जति पनि व्यक्ति परमेश्वरमाथि विश्वास गरेका छन्, हरेकको जीवन परमेश्वरले आफ्नो आफ्नो समयमा भनौँ न उनीहरूलाई चाहिँ चम्काउनु भएको हामी देख्छौँ। तपाईँले हेर्नुभयो भने बाइबलमा एउटा कुरा हामी सबैले ख्याल गर्नुपर्ने र बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, बाइबलमा जति पनि परमेश्वरमाथि भरोसा गर्ने व्यक्तिहरू थिए, उनीहरू चाहिँ सुरुमा समस्यालाई फेस गरे, नगरेका होइनन्, तर भोलि गएर उनीहरू चाहिँ बढेको, आशिषित भएको अनि एउटा अति नै ब्लेस लाइफ उनीहरूले जिएको हामी देख्छौँ। मैले भन्न खोजेको कुरा के छ भन्दा, आज विश्वासीको जीवनमा पनि त्यही हुनसक्छ है। तपाईँले हेर्नुभयो भने योसेफको जीवनमा पनि हामी हेऱ्यौँ भने थुप्रै समस्याहरू योसेफको जीवनमा आइरहेको हुन्छ। धेरै कष्ट, धेरै दुःख, धेरै समस्या, धेरै कुरालाई उनले फेस गर्नुपर्ने कुरा हामीले देखिरहेको हुन्छौँ। तर एउटा कुरा तपाईँले हेर्नुभयो भने भोलि गएर फ्युचर योसेफको बनिरहेको हुन्छ। अनि योसेफ चाहिँ एउटा भनौँ न मिश्र देशको मन्त्री बनिरहेको हुन्छन्। अनि पोस्टमा मात्रै अथवा पोजिसनमा मात्रै राजा चाहिँ एक स्टेप माथि थियो, नत्र भने त्यहाँ राज्य गर्ने, त्यहाँ भन्ने, त्यहाँ आज्ञा दिने, त्यहाँ कानुनहरू बनाउने यता त्यता प्रायः जसो सबै योसेफको हातमा थियो। योसेफले सब कुरा त्यहाँनिर गर्थे, बस राजालाई सोधेर राजा यस्तो गर, ओके डन, त्यति कुरा मात्रै थियो। मैले भन्न खोजेको कुरा के छ भन्दा, योसेफको हातमा वास्तवमा सबै कुरा थियो। त्यो अधिकार गर्ने योसेफ नै थियो, अति नै आशिषित, अति नै उन्नतिको जीवन। तर तपाईँले हेर्नुभयो भने केही समय अगाडि योसेफ चाहिँ दुःखको जीवन भोगिरहेका थिए। उनी जेलमा पर्न परेको अवस्था थियो। त्योभन्दा अगाडि पनि तपाईँले हेर्नु भने दाजुभाइले योसेफलाई चाहिँ कुट्ने पिट्ने है, ए त यो त त्यो भनेर योसेफलाई वास्तवमा मिश्रीको हातमा बेच्ने पनि योसेफका दाजुभाइहरू थिए। तपाईँले हेर्दै जानु भने अझ योसेफ वास्तवमा त पहिले एउटा गोठालो थिए है। अब आफ्नो भनौँ न भेडाहरूको हेरचाह गर्ने, यता त्यता गर्ने, योसेफ वास्तवमा गोठालो थियो। तर गोठालोबाट परमेश्वरले उठाएर योसेफलाई अब त गोठालो, अब त भेडा चराएर बस्ने होइन, राज्य गर्ने व्यक्ति होस् भनेर परमेश्वरले उनलाई त्यो राज्य गर्नको लागि है एउटा लेभल, एउटा हाई लेभलको आशिष भनौँ न त्यहाँ लानको लागि परमेश्वरले प्लान गर्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको कुरा के छ भन्दा, अझ विश्वासीको जीवनमा पनि परमेश्वरको त्यस्तै प्लान हुन्छ, उन्नतिको जीवन दिने। यसलाई म उन्नतिको जीवन दिन्छु। जब परमेश्वरले सोच्नुहुन्छ तपाईँको जीवनमा कि तपाईँलाई अब उन्नतिको जीवन दिने, के हुन्छ भन्दा समस्याले घेर्न थाल्छ। जसरी योसेफलाई घेर्यो, तपाईँले हेर्नुभयो भने योसेफका दाजुभाइहरूले योसेफलाई कुट्ने पिट्ने गरे, त्यहाँनिर चाहिँ योसेफलाई कति सताए, खल्टोमा हाले, अब यो मऱ्यो भनेर, त त्यसपछि फेरि निकालेर होइन भनेर फेरि मिश्रको हातमा बेचिदियो। त्यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने लगभग त्यहाँ चाँदीको 30 सिक्कामा बेचेको कुरा हामी भेटाउँछौँ है। अब हुन त यो कुराले अब हामीलाई अरू कुराहरू पनि त्यहाँनिर जनाउँछ, तर आज हाम्रो टपिक त्यो त छैन। त्यसो मैले भन्न खोजेको कुरा के छ भन्दा, योसेफलाई चाहिँ वास्तवमा समस्याले घेरेको थियो। किन भन्दा उनको जीवन उन्नतिमा जानु थियो। त्यही भएर आज तपाईँको जीवन पनि परमेश्वरले उन्नतिमा लान खोज्दै हुनुहुन्छ, तपाईँको जीवन पनि परमेश्वरले बेस्ट बनाउन खोज्दै हुनुहुन्छ। तर यहाँनिर हामी होसियार हुनुपर्ने के छ भन्दा, तपाईँ चाहिँ अडिन पर्यो परमेश्वरमा। यदि तपाईँ चाहनुहुन्छ मेरो पनि उन्नतिको जीवन होस्, म उन्नतिको जीवन जिउने भनेर तपाईँ चाहनुहुन्छ भने नि अब तपाईँ यहाँनिर अडिन जरुरी छ। तपाईँ यहाँनिर चाहिँ परमेश्वरमा अडिने अनि आफ्नो जुन अब जसरी तपाईँ हिँड्दै हुनुहुन्छ परमेश्वरमा त्यसरी हिँड्ने, दायाँ बायाँ कसैको कुरा सुन्ने होइन कि ओन्ली परमेश्वरको कुरा सुन्ने, अगाडि बढ्ने काम मात्रै हामी गर्न पर्यो। जब अगाडि बढ्ने काम गर्छौँ यसले तपाईँलाई उन्नतिको जीवनमा लान्छ। अनि मैले भने नि, जब परमेश्वरले तपाईँको बारेमा सोच्नुहुन्छ नि, अब म चाहिँ यसलाई उन्नतिको जीवन दिनेछु, अब यसको जीवनबाट केही नयाँ काम मैले गर्न पर्यो, जब परमेश्वरले सोच्नुहुन्छ शैतान चिडिन्छ, आउँछ, घेर्छ, अठाउँछ, दबाउँछ, ब्याक गर्न खोज्छ, पापमा धकाल्न खोज्छ। तपाईँ फसिनु भयो भने सकियो। फेरि ल हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने योसेफले एउटा दर्शन देख्छन् क्या है, उनको दाजुभाइमाथि अधिकार गरेको भनौँ न, अब एउटा सूर्य चन्द्रमा र 11वटा ताराले उनलाई दण्डवत गरेको कुरा उनले देख्छन्। अनि त्यहाँनिर चाहिँ अब योसेफको त्यो अन्नाको बिटाले चाहिँ योसेफको अन्नाको बिटालाई दाजुभाइका अन्नाका बिटाले चाहिँ दण्डवत गरेको देख्छन्। थुप्रै कुरा त्यहाँ देख्छन् मेरो प्रियहरू।
तर मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा, योसेफ चाहिँ वास्तवमा चम्किनको लागि त दर्शन देखे हुन्। अनि जब त्यो उनको भनौँ न जीवनमा आयो, त्यसपछि दाजुभाइ चिडिएर चाहिँ योसेफलाई चाहिँ ए कसरी हुन्छ, यसलाई दबाउनुपर्छ, यो त्यो भनेर शैतानले चलाएको तिनीहरूलाई वास्तवमा चलाएपछि चाहिँ के भयो भन्नुहुन्छ भने योसेफको जीवन डाउन भयो। र पनि उनले परमेश्वरलाई केही पनि भनेनन्। त्यहाँनिर चाहिँ योसेफले पाप नगर्दा पनि त्यहाँ पोतिफरको पत्नीसँग उनी सुतेनन्। उनले ताने, आइज मसँग सुत भनेर उसको मालिकको पत्नीले तान्दा पनि अह, मालिकले मलाई सबै थोकमाथि अधिकार दिनुभएको छ, तर तपाईँमाथि अधिकार दिनुभएको छैन, म तपाईँलाई छुन्न, म गर्दिनँ भनेर योसेफ जब भागे, उल्टो जेल जान पर्यो है। अब त्यस्तो हुने मान्छे मैले गल्ती सल्ती गरेँ म किन जेलमा जाने, मलाई परमेश्वरले यस्तो गर्ने, भ्याट परमेश्वर के का परमेश्वर हुने भए त मलाई बचाउनुहुन्थ्यो होला नि, के को परमेश्वर भनेर आज विशेषले त्यस्तो गर्न सक्थ्यो। तर योसेफले त्यो काम गरेनन्। त्यो नगर्नको कारण के थियो भन्नुहुन्छ भने परमेश्वरको योजना योसेफको जीवनमा ठुलो थियो। अनि योसेफलाई थाहा थियो परमेश्वरको केही न केही योजना मेरो जीवनमा छ, त्यही भएर आजै दुःखहरू छन्, त्यही भएर आजै कष्ट। तपाईँले हेर्नुभयो भने 17 वर्षको उमेरमा चाहिँ वास्तवमा योसेफलाई चाहिँ उनको दाजुभाइले यता त्यता गरेको अथवा तिनले दर्शन देखेको कुरा थियो। तर त्यो 13 वर्षपछि बल्ल पुरा भयो। जब उनी 30 वर्षको भए बल्ल उनी मिश्र देशको मन्त्री बने। मैले भन्न खोजेको कुरा के छ भन्दा योसेफको जीवनमा थुप्रै सतावट आयो होला मेरो प्रियहरू, तर पनि उनी अडिए, तर पनि उनी चाहिँ भनौँ न अब ऊ नगरिकन प्रभु तपाईँ नै हुनुहुन्छ भनेर परमेश्वरमा त्यहाँनिर चाहिँ पाप नगरिकन उनी जब उभिए, त्यहाँनिर परमेश्वरले उनको जीवनमा काम गर्नु। एक दिन अगाडि जेलमा थियो फेरि है, तर उनलाई थाहा थिएन भोलिपल्ट मेरो लागि मन्त्री हुने दिन भनेर क्या। आमेन। मैले भन्न खोजेको यति किति नजिक छ अब तपाईँको उन्नतिको जीवन, यति किति नजिक छ अब तपाईँको आशिषको जीवन, बस अब तपाईँको आयो अब दिन तपाईँको मेरो प्रियहरू। त्यो कारणले नआत्तिने, परमेश्वरमा चाहिँ धैर्य राखेर अगाडि बढ्ने, प्रार्थना गर्ने, आफ्नो जुन लेभल छ त्यसरी नै बढ्दै जाने अनि परमेश्वरलाई महिमा दिने काम गर्नु। साँच्चै नै तपाईँको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुनेछ। आमेन। त्यही कारण आउनुहोस् हामी आज प्रार्थनातिर जानेछौँ। र प्रार्थनामा जान अगाडि यदि तपाईँहरूमध्ये कोही काठमाडौँमा हिलिङ क्रुसेडमा आउन चाहनुहुन्छ भने हाम्रो फिक्स भइसकेको छ, माघ 28 गते हाम्रो काठमाडौँमा हिलिङ क्रुसेड हुँदैछ, चङ्गाई सभा। तपाईँले यदि आउने इच्छा छ भने तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ। कोटेश्वरबाट लगभग 10 मिनट जति छ, त्यहाँनिर चाहिँ तपाईँ आउन सक्नुहुन्छ। त्यो मण्डलीको चाहिँ म सबै डिटेल्सहरू तपाईँलाई म बताइदिनेछु अनि लोकेसन पनि म तपाईँलाई बताइदिन्छु एक्ज्याक्टली ठाउँको भनेर। कोटेश्वरको नजिक, कोटेश्वरबाट 10 मिनट मात्रै लाग्छ है। त्यो चाहिँ त्यो कारण तपाईँ चाहिँ त्यहाँ आउन सक्नुहुन्छ। जे पनि छ तपाईँको प्रार्थना विषय तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि यदि तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि हामी जमिन लिएर पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ, तपाईँहरूमध्ये यदि कोही जमिनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले हातमाला गर्न सक्नुहुन्छ प्रभुको काममा है। किनभने जब तपाईँले गर्नुहुन्छ नि यो एउटा अभिषेकसँग कनेक्सनमा रहनु पनि हो। वास्तवमा तपाईँ हामीसँग अभिषेकसँग भनौँ न एउटा कुरो पार्टनरसिप जस्तो हो यो। तपाईँ चाहिँ एउटा सेवकाईमा प्रभुको काममा तपाईँ हात बटाउँदै हुनुहुन्छ, धनद्वारा परमेश्वरको सेवा गर्दै हुनुहुन्छ भने एउटा सेवकाईमा हात गरेको है। तपाईँले चाहिँ भनौँ न अब सेवकाई गरे जस्तै नै हो, इनाम तपाईँले पाउनुहुन्छ। त्यो कारणले तपाईँहरूमध्ये यदि कोही भनौँ न आर्थिकमा तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँको इच्छा अनुसार तपाईँ हामीसँग जोडिएर गर्न सक्नुहुन्छ। अनि जुमतिर पनि हाम्रो प्रार्थनाहरू भइरहेको हुन्छ। तपाईँ यदि थाहा छैन भने तपाईँ जुमतिर पनि जोइन भएर आफ्नो प्रार्थना विषयहरू राख्न सक्नुहुन्छ। लाइभ त्यहाँ प्रार्थना हुन्छ। अब कसरी जोडिने जुममा त्यहाँ केही प्रोसेस छन्, कसरी जोडिने के गर्ने थाहा छैन भने वाट्सएपमा हामीलाई तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ अनि हामी बताउनेछौँ है। हुन्छ, आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु येशूको नाउँमा हो त्यो बिमारीहरू राइट now निस्किनको लागि रेहान्दा लाबा शाखा नारागा जसरी वचनमा लेखिएको छ यर्मिया 33:6 अनुसार, ओ मेरो प्रजालाई म निको पार्ने तपाईँले भन्नुभयो। राइट now तपाईँको प्रजाहरूलाई, तपाईँको छोराछोरीलाई निको पार्नु छुनुहोस् यसै समय। फक हर बिमारी येशूको नाममा जाओ। जहाँ जहाँ हात छ बिमारी भएको स्थानमा, ओ जहाँ जहाँ हात राख्नु भएको छ, आउट हर बिमारीहरू जाओ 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 जाओ। ओ डढी जा फायर, डढी जा फायर, डढी जा फायर, आगोले भस्माउने आज्ञा गर्छु। Get out, हरेक बिमारीहरू निस्कियो, कुनै अधिकार छैन तिमीहरूको। रेखान्दा लाबा शाखा नाराबा फक हर बिमारी लेखेको वचन अनुसार पहिलो पत्रुस 2:24 भन्छ उहाँकै चोटद्वारा तिमीहरू निको भयो। आउट हर बिमारीहरू फ्री, चङ्गाई र छुटकारा, चङ्गाई र छुटकारा। रे गा दा ना बा सा खा ना बा रे हान्दो लोबो सो खन्दो लोबो यामा डा ना खा ना रबा फ्री, चङ्गाई छुटकारा, फ्री, चङ्गाई छुटकारा। फक दुष्ट आत्मा डरिजा, पवित्र आत्माको आगोले म भस्म हुने आज्ञा गर्छु। यसै समय भस्म हुने आज्ञा गर्छु मेरो प्रभु। धन्यवाद, धन्यवाद। निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ, छुटकारा दिने तपाईँ हुनुहुन्छ। यसै समय ओ प्रभु छुनुहोस्, आँखाको समस्या छ भाग, अन्धपनको बिमारी भाग, बहिरोपनको बिमारी भाग, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। गङ्गोपनको आत्मा जाओ येशूको नाममा। ओ मेरो परमेश्वर, हात खुट्टा दुख्ने, गोडा दुख्ने, पेट दुख्ने, ढाड दुख्ने समस्या छ, भाग यसै समय येशूको नाममा निको बनाउनुहोस् मेरो परमेश्वर। फ्री छुनुहोस् मेरो पिता, तपाईँ निको पार्ने यहोवा राफा हुनुहुन्छ। म प्रार्थना गर्छु प्रभु तपाईँको छोराछोरीहरूको निम्ति। ओ छुनुहोस् मेरो परमेश्वर, तपाईँको वचन लेखेको वचन जिउँदो भएर आज छोस् उहाँहरूलाई। क्यान्सर बिमारी छ अहिले नै राइट now निको होस्, म प्रार्थना गर्छु। एचआइभी बिमारी छ, एड्स बिमारी छ, अहिले नै निको होस्, यीशुको नाममा निको भइजाने आज्ञा गर्छु। जाओ हर बिमारी प्रभु, तपाईँले भन्नुभयो रोगीमाथि हात राख, रोगी निको हुनेछन्, येशूको नाममा जाओ हर रोगी बिमारीहरूमाथि। ओ येशूको नाममा तपाईँको सामर्थ ओर्लियोस् राइट now, free हर बिमारीबाट। प्यारालाइस बिमारीहरू जाओ, प्यारालाइसको अट्याक खतम होस् अहिले नै येशूको नाममा। फ्री येशूको नाममा प्यारालाइस बिमारीहरू जाओ। ओ व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्न सकुन् राइट now, सामर्थ्यले छोस्। ओ भाँचेको हड्डीहरू अहिले नै जोडियोस् येशूको नाममा। नसाहरू ब्लक भएको छ, फ्री येशूको नाममा भाग हर बिमारीहरू। ओ मेरो परमेश्वर, तपाईँ निको पार्न सक्नुहुन्छ। येशू तपाईँले 39 कोर्रा खानुभयो ताकि हामी निको हुन सकौँ। बिमारीमा बस्नलाई होइन, तर निको हुनको लागि हो। येशूको नाममा प्रार्थना गर्छु, अहिले नै त्यो वचनले काम गरोस्, छुटकारा होस् येशूको नाममा। निको पार्न सक्नुहुन्छ तपाईँ, सारा मानव जातिको परमेश्वर। के कुनै कुरा मेरो निम्ति कठिन छ तपाईँ भन्नुहुन्छ यर्मिया 32:27 फ्री अहिले नै नासरत येशूको नाममा फट हर बिमारीहरू येशूको नाममा जाओ। ओ सुगर, बीपी, कोलेस्ट्रोलको बिमारी, थाइरोइडको बिमारी डढेर भस्म होस् प्रभु, अहिले नै छुटकारा होस्, अहिले नै चङ्गाई होस्, अहिले नै बन्धन तोडियोस् राइट now, छुटकारा। न्युमोनियाका बिमारीहरू, ज्वरो, रुवा, खोकीहरू जाओ, निको पार्ने परमप्रभु यहोवा राफा निको बनाउनुहोस् मेरो परमेश्वर। किडनीको बिमारी छ, निको भइजाउन् अहिले नै येशूको नाममा मेरो प्रभु। तपाईँको छोराछोरीहरूलाई छुनुहोस्, चङ्गाई दिनुहोस् मेरो प्रभु, छुटकारा दिनुहोस्, अहिले नै छुटकारा दिनुहोस् मेरो प्रभु। जतिजना हेर्दै हुनुहुन्छ प्रभु, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पनि प्रभु आशिषित गर्नुहोस्, म प्रार्थना गर्छु येशूको नाममा मेरो परमेश्वर। भग हर बिमारीहरू, भग हर रोगहरू जाओ येशूको नाममा, अधिकारै छैन तिमीहरूको। म प्रार्थना गर्छु प्रभु अहिले नै राइट now छुटकारा, अहिले नै राइट now छुटकारा, छुटकारा, छुटकारा। बन्धनहरू तोडियोस्, शैतानका खेलहरू भस्म होस्, फक येशूको नाउँमा। हर बिमारीहरू खतम भएको घोषणा गर्छु। जन्डिस, मलेरिया, डेङ्गु, ओ बिमारीहरू जाओ। ओ टाइफोइडको बिमारी भग येशूको नाउँमा। अहिले नै पत्थरीका बिमारीहरू आउट येशूको नाउँमा। पाइल्स बिमारीहरू आउट येशूको नाउँमा। पिनास बिमारीहरू, ओ फोक्सोको इन्फेक्सनहरू छ, अहिले नै निको होस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। ओ रेहान डाला एपेन्डिक्सको बिमारी अहिले नै निको होस् मेरो परमेश्वर, तपाईँ निको पार्नुहोस्, छुनुहोस् यसै समय। छुटकारा, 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 फ्री येशूको नाउँमा। म मेरो प्रजालाई निको पार्नेछु भन्ने परमेश्वर निको बनाउनुहोस्, प्रशस्त मात्रामा शान्ति दिनेछु भन्नुभयो प्रभु। अहिले बुढाबुढीमा झगडा होला, ओ बुढाबुढी मिलेका छैनन् होला, बुढाले बुढीलाई शङ्का गर्ने, बुढीले बुढालाई शङ्का गर्ने, नहुँदो कुरा नहुँदो कुरा गरेर झगडा गर्ने आत्माहरू अहिले नै भस्म हुने आज्ञा गर्छु। आउट येशूको नाममा भस्म भइजाए यस समय। परिवारमा शान्ति होस्, मेलमिलापको आत्मा होस् प्रभु, एकता हुनुहोस् परिवारमा, म प्रार्थना गर्छु अहिले नै। हरेक नसाका आत्माहरू, गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने, विभिन्न किसिमको सुर्ती चुरोटहरूमा डुबाउने दुष्ट आत्माहरू भग, तिमीहरूको कुनै अधिकार छैन। यो शरीर पवित्र आत्माको मन्दिर हो, फोहोर कुरा यहाँ बस्न सक्दैन, निस्के फोहोर कुराहरू जा येशूको नाममा। फोहोर कुराहरू प्रभु छुटकारा होस् पवित्र आत्मा, अहिले नै छुटकारा दिनुहोस् पवित्र आत्मा, छुनुहोस् पवित्र आत्मा, होली स्पिरिट छुनुहोस् येशूको नाममा। ओ म प्रार्थना गर्छु आर्थिक सम्बन्धी हरेक बन्धनहरू तोडियोस् राइट now. ऋणका आत्माहरू फायर अहिले नै भस्म होस्, ऋणका आत्मा क्लियर होस्, ऋणहरू सबै ऋणहरू क्लियर भएको म घोषणा गर्छु मेरो परमेश्वर। ओ मेरो परमेश्वर, आर्थिकका समस्याहरू हरेक बन्धन तोडियोस्। तपाईँको गरिबीले धनी भएको वचनले कुरा गर्छ, 2 कोरिन्थी 8:9 भन्छ, यीशुको नाउँमा अहिले नै प्रशस्त झोला भरिएर पकिन्जेलसम्मका आशिषहरू खनाउनुहोस् मेरो प्रभु। म प्रार्थना गर्छु आज तपाईँको छोराछोरीहरूलाई छुनुहोस् राइट now, free येशूको नाउँमा मेरो प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। छुटकारा दिनुहुने यहोवा राफा तपाईँ हुनुहुन्छ, चङ्गाई दिने यहोवा राफा तपाईँ हुनुहुन्छ, बन्धनहरू तोड्ने यहोवा परमेश्वर तपाईँ हुनुहुन्छ। राइट नाउमा छुटकारा बोल्छु, चङ्गाई बोल्छु प्रभु एक एकको जीवनमा। ओ जबहरू गरेका छन्, प्रमोसन होस् जबमा, बिजनेस व्यापार व्यवसाय चलोस् यीशुको नाममा, स्यालेरीहरू बढोस्, देश विदेश जाने बाटोहरू खुली जाओ आज येशूको नाममा। आजै मेरो परमेश्वर द्वारहरू खुलोस्, द्वारहरू खुलोस्। घर, जग्गा, जमिन, गाडी लिन खोजेका छन्, आशिषित गर्छु येशूको नाममा। ओ मेरो परमेश्वर सुन्नुहोस्, चारैतिर फँसेको पैसाहरू आओस्, म प्रार्थना गर्छु येशूको नाममा, येशूको नाममा, येशूको नाममा। परिवारमा सुरक्षा शान्ति बोल्छु, अनुग्रह बोल्छु प्रभु। फल्दै जाउन्, फुल्दै जाउन्, वृद्धि हुँदै जाउन्, जीवनमा आशिषित जीवन जिएर तपाईँको महिमा गर्ने छोरा।
छोराछोरी बनाउनुहोस्, आशिषित गर्छु। Bless in Jesus name, bless, bless, free, हरेक समस्याबाट आजाद भएको घोषणा गर्छु। म निश्चय तँलाई आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु। हिब्रू 6:14 अनुसार आशिषित गर्छु प्रभु। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा काम गर्ने परमेश्वर, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु, धन्यवाद। अनि माग्दछु यस बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। अहिले स्क्रिनमा नम्बर देख्नुभयो होला सायद, अथवा डिस्क्रिप्सनमा पनि नम्बर छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो नम्बरमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। अनि त्यही नम्बरमा वाट्सएप त तपाईँ जुममा कसरी जोडिने थाहा छैन भने तपाईँ जुममा जोडिनको लागि हामी के के गर्नुपर्ने तपाईँ त्यहाँ बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको जे पनि छ, प्रार्थना विषय तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। अघि मैले भनिहालेँ, तपाईँ यदि हातोमालो गर्न चाहनुहुन्छ, हाम्रो जमिन लिएर चर्च बनाउने योजनामा छौँ, तपाईँ यदि सहायता गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। आर्थिकमा परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। अनि त्यो गर्नु भनेको वास्तवमा सेवकाईमा हात पनि हाल्नु हो है। एउटा परमेश्वरको घर बनाउनको लागि तपाईँले यदि गर्दै हुनुहुन्छ भने परमेश्वरले पनि तपाईँको घर बनाउनु हुनेछ मेरो प्रियहरू। त्यो कारणले जमिनको लागि तपाईँहरूमध्ये यदि कोही कोही छ भने तपाईँले चाहिँ पार्टनरसिपमा जोइन भएर तपाईँ सहायता गर्न सक्नुहुन्छ। ल म पनि सहायता गर्छु है भनेर परमेश्वरले धेरै आशिष दिनुहुन्छ तपाईँ सबैजनालाई। काठमाडौँमा हुने हिलिङ क्रुसेड माघ 28 गते, नबिर्सिनु होला, कोटेश्वरको वरिपरि हुन्छ। म पुरै डिटेल्स पनि हालिदिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ। आउने त्यो अपडेट रहिरहनु होला। परमेश्वरले त सबैजनालाई धेरै आशिष दिउन्। जय मसीह।